नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट सुरुवात गर्छु समरीबाट। आज बिहानको भिडियोमा मैले हजुरहरूलाई अपडेट गराएको थिएँ। राजनैतिक अनिलता अलिकति देखियो अथवा भनौँ अस्थिरताको सङ्केत देखियो बजारमा। फेरि पनि तत्काल इन्ट्री नलिहाल्दा राम्रो हुन्छ भन्ने सुझाव थियो र तपाईँले कन्फर्मेसन कुर्दा बेटर हुन्छ भन्ने सुझाव थियो। मैले यो ट्रेन्ड लाइन खिचेर पनि देखाएको थिएँ। अब नयाँ इन्ट्रीको लागि यो ट्रेन्ड लाइनको ब्रेकआउट नै सबैभन्दा उत्तम विकल्प हुनसक्छ भन्ने कुरा थियो। हिजो एक दिन ग्रिन हुँदैमा अब आत्तिहाल्ने, आत्तिएर किनिहाल्ने अवस्था होइन भन्ने कुरा चाहिँ हाम्रो हिजोको भिडियोमा निष्कर्ष थियो। हिजो सरकारले कुलमान घिसिङलाई नहटाएको भए सिनारियो सायद फरक हुन्थ्यो भन्ने मेरो अजुम्सन थियो। हिजोको भिडियोमा मैले त्यो भनेको थिएँ, तर बिहानको भिडियोमा जब न्युज आयो अनि मैले तपाईँहरूलाई सचेत पनि गराएको थिएँ कि तत्काल बाई भन्दा वेट एन्ड सी राम्रो हुन्छ अथवा केही भएको चाहिँ प्रफिट बुकिङ अथवा सेभ गर्ने, आफूलाई कसरी सेफ ल्यान्ड लिने भन्नेतर्फ सोच्दा राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ। आज लगातार बजारमा गिरावट आयो। केही समय थामिएको बजार एक घन्टा पनि नबित्दै जब घट्न थाल्यो, लगातार घटेर नै 58.05 अङ्कले प्रतिशतमा हेर्नुहुन्छ भने 2% भन्दा बढी प्रतिशतले बजार घटेको छ। चारवटा कम्पनी मात्रै मूल्य बढ्यो भने 240वटामा गिरावट रह्यो है। आजको गेनर्सको लिस्ट हेर्नुहुन्छ भने त्यस्तो कम्पनी कुनै छैन, डिभेन्चरहरू अगाडि आएका छन्। कम्पनीहरूमा कुनैमा पनि राम्रो पर्फर्मेन्स रहेन। जम्मा चारवटा कम्पनीको मूल्य बढेको छ भने चाहिँ अब कुरै बुझ्नुहोस् आफै मिलाएर होइन। गिरावटमा मैले एसएमबी ब्रेकडाउन हुने सम्भावनाको कुरा गरेको थिएँ, ब्रेकडाउन भएको छ, यानि बिबिसी प्रफिट बुकिङको लागि भन्ने कुरा थियो, डाउन भएको छ। सिन्धु, EHPL, WNLB होइन, त्यसै गरी SMHL, UHEW, UMRH, त्यसै गरी MCHL, MEHL लगायतका कम्पनीहरूमा आज राम्रो गिरावट 6-7% गिरावट छ। DSPL, RFGCL, MMKGL, Joshi, SMH, PSCL, SAPDBL, MHNL, HHL, TPC लगायतका कम्पनीमा राम्रो गिरावट छ। अब 4-5%ले घट्ने कम्पनीको सङ्ख्या अत्यन्त धेरै छ। अब यहाँ गनेर र भनेर साध्य हुने खालकै देखिएन, सो धेरै छ भन्दा फरक परेन। टर्नओभरको आधारमा HRL, NRIC, UMHL, NRN र CHDC अगाडि देखेको छ। मैले UMHL profit बुकिङको लागि बेटर होला भन्ने कुरा गरेको थिएँ। आज के छ सिचुएसन हेरौँ। आफूले रिकमेन्ड गरेको स्टक बाईको लागि मात्र होइन, हामीले कहिलेकाहीँ बुकिङको लागि पनि रिकमेन्ड गर्ने गर्छौँ। यो बुकिङको रिकमेन्डेसन थियो, गर्दा बेटर होला भन्ने सुझाव थियो होइन, घटेको छ। यही लेभलमा अब हायर प्राइस रिजेक्सन भएको छ, घट्ने सम्भावना बढी छ भन्ने कुरा गरेको थिएँ मैले। सो यसै गरी टर्नओभरको आधारमा GHL, घलेन्दी, UMHL, प्रभु र HRL अगाडि देखिएका छन्। AKPL, अपी, MLBL र NRIC पनि बढी नै टर्नओभर हुने कम्पनीमा परेका छन्। ट्रान्जेक्सनको आधारमा आज HRL, GMLI, GHL, UMHL र HDL अगाडि देखिएका छन्। 5 अर्ब 18 करोडभन्दा बेसीको भोल्युम आएको छ, हिजोभन्दा भोल्युम बढी छ। 62,021वटा टोटल ट्रान्जेक्सन हुँदा 325वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भएको अवस्था हो। इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज सबै इन्डेक्सहरूमा राताम्य भएको अवस्था छ। सब इन्डेक्समा ब्याङ्किङ, डेभलपमेन्ट सबै कुनै पनि सब इन्डेक्समा आज हरियो भएको छैन, सबै सब इन्डेक्समा गिरावट नै छ। अब हामीले सबैभन्दा कम घट्ने इन्डेक्सबाट चाहिँ आजको प्राविधिक यो सेक्टर वाइज विश्लेषणलाई हेरौँ है त। म्युचुअल फन्ड सबैभन्दा कम घटेको छ, तर पनि मेरो कुनै पनि रिकमेन्डेसन छैन भन्न थालेको मैले यो लेभलबाट देखि नै हो। अहिलेसम्म मेरो रिकमेन्डेसन छैन तत्काललाई। ब्याङ्कमा अब सपोर्टमा आयो भन्ने कुरा गरेको थिएँ हिजोको दिनमा, तर हिजोको दिन र बिहानको भिडियोमा मैले अलिकति फरक कुरा गरेको थिएँ, किनभने सिचुएसन अनुसारको विश्लेषण गरेको थिएँ। हिजो चाहिँ प्राविधिक रूपमा सपोर्टमा रियाक्सन देखियो भन्ने कुरा त थियो, तर बिहान जब भिडियोमा चाहिँ मैले बिहान जब कुलमान घिसिङको न्युजको सन्दर्भ आयो, अलिकति सरकारप्रति असन्तुष्टि बढ्ने र 15 गतेको पर्फर्मेन्समा चाहिँ अब राजावादी पक्ष मात्र भन्दा पनि सरकारको असन्तुष्ट पक्ष पनि जोडिन सक्ने भएको कारणले गर्दा स्थिति अलि बिग्रिन सक्छ भन्ने कुरा गरेको थिएँ। सो बाईको लागि तत्काल वेट एन्ड सी गर्दा राम्रो भन्ने सुझाव थियो। सो ब्याङ्कमा उसो त सपोर्ट रेन्जमा आएको छ, यदि यो लेभलबाट ब्याङ्कले ब्रेकडाउन दिन्छ भने राम्रै तरिकाले डाउन हुन्छ है। आशा गरौँ यो लेभललाई चाहिँ यसले रेस्पेक्ट गरोस्, एक दुई दिनमा फर्कोस् होइन। लगभग लगभग 1300को लेभलसम्मको करेक्सनलाई स्वाभाविक मानिन्छ, त्योभन्दा तल चाहिँ जान्छ भने त्यति बेटर चाहिँ हुँदैन है। ब्याङ्किङ सेक्टर पनि सपोर्टमा छ, बाई गरिहाल्नको लागि चाहिँ अब यहाँ साइडवेज बसेर बस्न थाल्यो भने चाहिँ बाई स्ट्राटेजी एक दुई दिन विचार गरेर मात्रै बाई गर्दा भयो है।
म्यानुफ्याक्चरको कुरा छ, म्यानुमा चाहिँ आज भोल्युम सहित नै डाउन छ, सपोर्ट एरियामा आउँदैछ, आउन दिनुहोस्। Don't catch the falling knife. यो लेभलमा आइसकेपछि साइडवेज हुन थाल्यो भने चाहिँ फेरि बाई गर्ने प्लानिङ गर्दा राम्रो होला। त्यसपछि यता हजुरको अब फेरि यस्तो छ, बजार यहीँबाट बढ्यो भोलि पर्सिका दिनबाट भने फेरि विश्लेषण फरक पर्छ होइन। अब सपोर्ट कि सपोर्टमा किन्ने हो कि नजिकमा एउटा ब्रेकआउट अथवा सिङ्गल क्यान्डल बाई सिग्नल कुर्ने हो भन्ने चाहिँ मान्यता हो मेरो चाहिँ होइन। अदर्समा पनि आज राम्रै प्रफिट बुकिङ चलेको छ, इन्गल्फिङ टाइपकै क्यान्डल बनाएको छ हिजोको क्यान्डललाई। एनआरएन त 4%ले घटेर तल आयो, don't catch the falling knife भन्ने कुरा थियो, यसमा पनि 424सम्म झर्न सक्छ भन्ने कुरा हो। एनडब्लुसिएलमा पनि राम्रै गिरावट, एमकेसिएल सबैमा गिरावट छ, कम घटेकाहरू अझै घट्न सक्छन्। एचआरएलमा पनि अझै प्रफिट बुक चलिरहेछ होइन, थोरै तल आउन सक्छ 893सम्म भन्ने कुरा छ मेरो। एनआरआइसी त बुक नै गर्नुहोस् भन्ने कुरा छ, बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर आइरहेछ, अब बुकिङ सार्प हुनसक्छ यहाँबाट भन्ने कुरा हो। एनटिसी लगायत सबैमा त्यस्तो बाई सिग्नल जेनेरेटेड छैन, वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भने अझै पनि एनआरआइसीमा भने प्रफिट बुक गर्दा राम्रो देखियो। त्यसै गरी ट्रेडिङ इन्डेक्सको कुरा गरौँ, नो रिकमेन्डेसन तत्काललाई चाहिँ है। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा अब सपोर्ट रेन्ज ब्रेक भएको छ, एउटा नयाँ सपोर्ट फेरि ब्रेक भयो होइन। आज मेनली चाहिँ हाथवेमा गिरावट भएको छ, सपोर्टमा थियो, ब्रेकडाउन भयो क्यार, अझै एउटा सपोर्ट चाहिँ भत्कायो, अब 1131को लेभलमा आउने सम्भावना प्रबल बन्दै गएको छ हाथवे है। फेरि पनि पहिला लगभग 1600 पुगेको कम्पनी फेरि झन्डै 1200को लाइनमा आउन खोजेको देखियो, हाथवेमा पनि राम्रै गिरावट होला जस्तो छ। सिएसडिसी अर्को हाइली मैले तपाईँलाई अलर्ट रहनु भनेको स्टक हो, लगातार घटिसक्यो। मैले यो लेभलबाट जब लोवर लो बनेको थियो अनि अलर्ट गराएको थिएँ हजुरहरूलाई, अझै पनि यसमा प्रफिट बुकिङ चल्न सक्ने सम्भावना चाहिँ प्रचुर मात्रामा देखिन्छ। 2000 भनेको छु, पहिलो सपोर्ट 2000सम्म चाहिँ हातै नहाल्दा राम्रो हुन्छ है, कि भने फर्किने सङ्केत हेरौँ कि 2000 भनेको छु सिएसडिसीमा पनि। एचआइडिसिएल पर्खिँदा भयो, निफ्रा पर्खिँदा भयो, सपोर्टहरूमा अलिकति साइडवेज चलोस् वा 240को सपोर्टतिर आउने यिनीहरू अनि लिँदा राम्रो। तर यिनीहरूमा अब स्टप लस चाहिँ लेट हुन्छ है दुइटैमा, अरूको केसभन्दा यो डिफ्रेन्ट देखियो। पोजिसन लगभग लगभग बनाउने बेलामा आइपुगेका छन् स्टकहरू। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा भइहाल्यो। अब लाइफ इन्सुरेन्स पनि यही लेभलमा अब साइडवेज हुन सक्ने सम्भावना बढी देख्छु म चाहिँ। आज पिएमएलआई सर्वाधिक घटेको छ, जहाँ 547मा आएको छ, अब तपाईँको लगभग 536मा अर्को सपोर्ट हो, जुन हिजो बढी बढेको थियो आज बढी नै घट्यो होइन। एसएनएलआई 3%ले घटेर आएको छ, 607मा सपोर्ट छ, त्यहाँनिर हामी बाईको लागि सिचुएसन हेरेर डिसिजन लिन सक्छौँ। आरएनएलआई पनि डाउन भएको छ होइन, सपोर्टतिर आइरहेका अवस्था छन्। आइएमएलआई 2%ले घटेको छ, सपोर्टतिर नै झरिरहेका छन्। यिनीहरू त धेरै तल आयो आइएमए लाइफ, हेर्नुहोस् त, अब 440 र 412मा सपोर्ट छ। आइएमए लाइफमा चाहिँ प्यानिक नहुने कि अब जस्तो लाग्छ है, धेरै घटेकोमा चाहिँ अब बिस्तारै अकुमुलेसनतर्फ नै ध्यान दिने हो भन्ने सुझाव। लाइफ इन्सुरेन्समा त्यति धेरै ठुलो फल नहोला, अब राम्रो सपोर्टतिर आइपुगेको छ। नन लाइफले भने यो सपोर्ट ब्रेक गरेको छ, त्यसपछि सपोर्ट अलिक तल नै छ भन्ने कुरा गरेको थिएँ। 11,484को लेभलमा सपोर्ट छ। आज सानीमा जिआइसी 4%ले घटेर तल आएको छ। यसको सपोर्ट हेर्नुहुन्छ भने पहिलो नजिकको 562को नियरमा आउन थाल्यो है। त्यसपछि चाहिँ हजुरले लगभग 520मा सपोर्ट पाउनुहुन्छ। यी लेभलका सपोर्टहरूमा चाहिँ तपाईँ अब प्यानिक नबन्नुहोस् है, अब चाहिँ यो सपोर्टहरूमा त बिस्तारै एडिङतर्फ ध्यान दिने हो भन्ने चाहिँ लाग्छ। अब नन लाइफमा पनि धेरै प्यानिक नभएको बेटर हुन्छ कि भन्ने मेरो सुझाव रहन्छ। ठुलो गिरावट भइसकेको छ। अब बिस्तारै क्यासमा बस्नुभएका साथीहरू बिस्तारै इन्ट्री गर्ने मध्येको सेक्टर पर्यो नन लाइफ पनि। माइक्रो फाइनेन्सले फेरि अर्को सपोर्ट भत्काएको छ। अबको सपोर्ट भनेको तपाईँको लगभग 4587मा छ। आज एउटा मात्रै ग्रिन भएको छ। अब यो ग्रिनलाई के ग्रिन मान्नु होइन, नत्र राम्रै तरिकाले गिरावट भएका छन्। सपोर्टहरू ब्रेक गर्दै भोल्युमसहित तल झर्दैछन्। माथि माथि रहेकाहरूमा अझै पनि प्रफिट बुकिङ चल्न सक्ने सम्भाव्यता अधिक देखिन्छ। जस्तो तपाईँले एसएमबी देख्नुभयो, त्यसपछि डब्लुएनएलबी देख्नुभयो होइन, पछि फर्किँदा पनि त्यही गतिमा फर्किन्छन् यिनीहरू। फर्किन चाहिँ मानुसी हेर्नुहोस् होइन, धेरैमा चाहिँ त्यही माहुली पनि हेर्नुहोस् त 1187सम्म झर्न आँटिसकेको छ है। राम्रै तरिकाले गिरावट आयो, लगभग 1800 पुगेको कम्पनीमा ठुलो अङ्कको गिरावट माहुलीमा पनि देखिएको छ। एसएमएफबिएसमा पनि राम्रै गिरावट देखिएको छ होइन, 4%ले घटेको छ। एसएचएलबी जुन कम घटेका छन् अलर्ट नै रहनुहोस् भन्छु। फर्किने बेला तेजी गतिमा फर्किने त लो क्यापहरू हुन् नै होइन, तर पनि घट्दा घट्दै थापिनु पनि हानिकारक हुनसक्छ। कतिपयमा भने स्टप लसको लागि निकै नै लेट भइसकेको अवस्था देखिन्छ है। माइक्रो फाइनेन्समा पनि राम्रो करेक्सन भएका सपोर्टमा आएकाहरूमा अलिअलि नजर लगाउने। तर मैले चाहिँ के सुझाव दिन्छु भने धेरै जसो साथीहरूको चाहिँ कमजोरी के हुँदो रहेछ, बुक गर्नु बिर्सिनुहुन्छ अथवा छोडिदिनुहुन्छ, ठुलो फल भएपछि आत्तिनुहुन्छ होइन। अब तपाईँले प्रफिट बुक गर्नुभएको छैन भने धेरै लस छ भने पनि त्यो बुक नगर्दा राम्रो होला भन्ने लाग्छ है।
फर्किन थाल्यो भने एक दुई दिनमा कभर हुनसक्छ। विकास ब्याङ्कले पनि तल्लो सपोर्ट 5325 को सपोर्टतिर आइरहेको देखिन्छ। मैले यिनीहरूमा प्रफिट बुकिङको लागि एकदमै रिकमेन्ड गरेको थिएँ, हजुरहरूलाई याद छ भने अथवा नियमित सुन्नुहुन्छ भने एनएबिसी, सिन्धु होइन, ल हेर्नुहोस् घट्न थाल्यो भने त फेरि ठाडो ठाडो घट्छन्। सप्तकोशी यिनीहरूमा चाहिँ आज एमडिबीसम्म 4%ले घट्यो भनेपछि अब अरूको त कुरै छोड्नुहोस् होइन। 582मा 80मा हामी लिन सक्छौँ। एमएलबिएलमा पनि राम्रै करेक्सन गएको छ, 86मा आयो, यो 362मा आउने सम्भावना बढ्यो। एमएलबिएल पनि, एसएडिबिएल त सबै घटेकै छन् है, त्यस्तो राम्रो बढोत्तरी कुनैमा पनि छैन। यिनीहरू तल रहेकाहरूमा चाहिँ हामीले सपोर्ट रेन्जमा के रिस्क लिन सक्छौँ भने माथिल्लो रेन्जमा रहेकामा अझै पनि बुकिङतर्फ ध्यान दिनुहोस् विकास ब्याङ्कमा भन्ने चाहिँ मेरो सुझाव रहन्छ। हाइड्रो पावरमा पनि राम्रै करेक्सन भयो आज होइन। यो इन्डेक्सले पनि ठुलो गिरावट दियो आजको दिनमा। घटेका कम्पनीहरू पुरा डाउन भएको छ भोल्युमसहित। सो अब बिचमा नथापिनुहोस् होइन, कतिपय त अझै पनि तुर्लुङ्ग झुन्डिएको अवस्थामा छन्। हेर्नुहोस् अब यो छ नि, यसरी झुन्डिएको स्टकले त एउटा कन्सोलिडेसन त लिनु पर्यो होइन, एक ठाउँ त अडिनु पर्यो नि त। अब यो लेभलमा बाई गरेका मान्छेहरू अझै पनि छन् भने उनीहरूलाई त राम्रो मुनाफा अझै पनि छ, त्यस कारण प्रफिट बुकिङ चल्न सक्छ। माथि परेकाहरूले स्टप लस हिट गर्नु भएन भने हो यस्तै स्टकहरूमा स्टप लस नगर्दाखेरि नपत्याउने तरिकाले डुबिने भनेको है, नत्र 400-500 का स्टकहरू फन्डामेन्टल राम्रोहरूमा जति घटे पनि 50 पोइन्टभन्दा घट्दैन है। सो यस्ता स्टकहरूमा चाहिँ हाइली अलर्ट हुनुपर्छ भन्ने सुझाव चाहिँ मेरो जहिले पनि रहन्छ। आज सर्वाधिक घटेको छ फाइनेन्स सेक्टर 3%ले घट्यो, एसएफसिएल 4%ले हिजोको दिनमा बढी बढेको आज बढी घट्यो होइन। बेस्ट फाइनेन्स, पिएफएल सबै राम्रै तरिकाले घटेका छन्। एक दिनको बाउन्स त्यो डेड क्याट बाउन्स साबित भएको छ हिजोको बढोत्तरी, फेरि पनि जहाँको त्यहीँ स्टकहरू आइपुगेका छन्। सो कन्सोलिडेसन रोक्नुहोस् अथवा कन्फर्मेसन कुर्नुहुन्छ भने यसमा पनि प्रतीक्षा नै गर्दा राम्रो हुन्छ, किनभने यो ट्रेडिङ सेक्टर हो, ट्रेडिङमा चाहिँ बाई सिग्नल आएपछि जाँदा राम्रो। हाइड्रोमा पनि अहिले तत्काललाई चाहिँ सपोर्टमा आउने रियाक्सन हेरेर मात्रै जाँदा राम्रो हुने देखिन्छ। सो अब सेक्टर वाइज हेर्नुहुन्छ भने त कस्तो देखियो भन्दाखेरि सबैमा अब नेगेटिभ नै देखिन्छ होइन, घटिरहेको बजारमा प्रायः जसो नेगेटिभ देखिन्छ। कन्फर्मेसन कुर्नेहरू चाहिँ प्रतीक्षा नै गर्ने हो भने राम्रो घटेकाहरूमा चाहिँ अलिअलि गरेर तपाईँ मानौ 50% क्यासमा हुनुहुन्छ भने बिस्तारै इन्ट्री गर्ने हो, एग्रेसिभली होइन, बिस्तारै इन्ट्री गर्न सकिन्छ। राजनीतिक अन्यलता 25 गतेसम्म चाहिँ अब यो मसान्तरको सेटलमेन्टको असर पनि रहन्छ भन्ने लाग्छ मलाई। त्यसपछि बजारले बिस्तारै एउटा साइडवेज हुँदै राम्रो गति लिन्छ भन्ने लाग्छ। तपाईँ एकदमै प्यानिक हुनुभएको छ भने टिएमएस बन्द गर्ने, चुप लाएर 2 महिना एक साइडतिर लाएर बस्ने हो भने त्यो सबैभन्दा राम्रो विकल्प होला यस्तो बेलामा भन्ने लाग्छ। एक्स्ट्रा पैसा पनि छैन, किन्न सक्ने उपाय पनि छैन, प्रत्येक दिन घटेको हेर्दै तनाव लिनुभन्दा बन्द गरेर बसिदिए पनि हुन्छ जस्तो लाग्छ। फेरि गिजोलियो सेयर बजार नेप्से 2500 लाइनमा झऱ्यो, यसकारण त्रसित भए सर्वसाधारण भनेर नेपाली पैसा लेख्छ। सबै सूचकहरू घटेका छन्, सबै समूहका सूचक घटेका छन्। सरकारले विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाउने निर्णय गरेपछि यसको सरकारले स्थिरतामै प्रश्न खडा गरेको छ। साथ मुलुकको राजनीति साथै मुलुकको राजनीति थप अन्यलग्रस्त बनेको छ। सडक आन्दोलनको खतरा झनै बढ्दै गएको छ। यही कारण मङ्गलबार सेयर बजार झनै फराकिलो अङ्कले घटेको हो। अहिलेको वातावरण र समग्र परिस्थिति देखेर आम लगानीकर्ताको मनोबल झनै कमजोर भएको अनुमान गरिएको छ। यसको सिधै प्रभाव सेयर बजारमा परेको हो। त्यसो त लामो समयदेखि बजार घट्दो क्रममा थियो, यसलाई ब्रेक गर्दै सोमबार भने नेप्से सूचकमा आशा लाग्दो वृद्धि देखिएको थियो। सोमबारको वृद्धिसँगै बजारले बिस्तारै करेक्सन चक्र पुरा गरेर अघि बढ्ने धेरैले अनुमान गरेका थिए, तर सोमबार साँझको सरकारको निर्णयले सम्पूर्ण वातावरणलाई पूर्ण अन्यलग्रस्त बनाएको छ। हिजोको सन्दर्भ हो। यसले थप प्रभाव चाहिँ सेयर बजारमा पनि परेको देखिन्छ। पछिल्लो समय एकाध दिन छोडेर लगातार जस्तो बजार घटिरहेको छ। यसरी घट्दा घट्दा सूचक पुनः 2500 को एरियामा आइपुगेको छ। यससँगै बजार 2900 माथि पुगेको थियो, झन्डै 400 अङ्कको बजारमा गिरावट भइसकेको छ। त्यसपछि फेरि ओह्रालो यात्रा सुरु भएको हो। सुरुमा बढेको मौकामा प्रफिट बुकिङबाट सुरु भएको घट्ने प्रवृत्तिलाई बीचमा विकसित विभिन्न राजनीतिक घटनाक्रमले थप ओह्राली लागेको मृगलाई हरिणले खेदे जस्तो भएको छ। अहिले राजावादीहरूको आन्दोलन घोषणा भइसकेको छ। राजाको पक्षमा एक किसिमको जनलहर पनि देखिएको छ। यस्तै यसको विरोधमा गणतन्त्रवादीहरू पनि सडकमा ओर्लिने घोषणा गरेका छन्। यसरी दुई पक्ष मुठभेड हुने हो कि भन्ने एउटा खतरा पनि बढ्दै गएको छ। द्वन्द्व चर्किने खालको सिचुएसन देखिएको कारणले पनि लगानीकर्तामा थप चाहिँ के भयो त फियर पैदा भएको देखिन्छ। आन्दोलन चर्किँदै जाँदा अहिलेको व्यवस्था नै रहने वा नरहने भन्ने सम्मको आशंका लगानीकर्ताले गरेको कारणले पनि बजारमा थप प्यानिकनेस देखिएको छ। अहिले पछिल्लो समय बजारमा आएको प्यानिकनेसको पछाडि चाहिँ मेनली चाहिँ राजनीतिक कारण नै मुख्य हो भन्ने लाग्छ। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, आज बजार घट्नुमा देशको तरल राजनीतिक अवस्था मुख्य कारक हो। यही चैत्र 15 गतेदेखि विभिन्न दलहरूले गर्ने भनेको आन्दोलनका कारण डराएका लगानीकर्ता सरकारले कुलमानलाई हटाउने निर्णय गरेसँगै थप त्रसित बनेका छन्। बिग्रिँदो राजनीतिक अवस्थाका कारण लगानीकर्ताले आज स्टपलस तथा नाफा बुक गरेको हुन सक्छ। साथै अन्तर्राष्ट्रिय अवस्था र चैत्र मसान्तरको दबावले पनि बजार घटेको हुन सक्ने आकलन उनले गरे। यद्यपि 2580 बिन्दु आसपास भने बजारमा बलियो सपोर्ट रहेको उनले आकलन गरेका छन्। अर्का बजार जानकार निमानन्द कण्डेलले पनि चैत्र मसान्तको दबाव, आन्दोलन जस्ता विषयले लगानीकर्ताको मनोबल खस्किएको बताए। यस्तै उधारोमा सेयर खरिद गरेकाले समेत बिक्री दबाव दिँदा कुलमानको विषयले समेत आज बजार घटेको देखिन्छ उनले भने। अब जताततै कुलमानको प्रसङ्ग छ है। विद्युत प्राधिकरणबाट कुलमान हटाउने निर्णय अझै प्रमाणित भएन, सरकार ब्याक हुन लागेको हो भनेर प्रमाणित नभएको सन्दर्भ यहाँ लेखिएको छ। घिसिङलाई हटाउने सरकारको निर्णय अझै प्रमाणित भने भइ नसकेको अवस्था छ भन्ने कुरा छ यो न्युजमा। कुलमानको समर्थनमा काठमाडौँमा प्रदर्शन, समर्थक र प्रहरीबीच झन्डै हानाहान भनेर काठमाडौँमा प्रदर्शनी भएको छ र अलिकति मुठभेडको अवस्था पनि देखियो भन्ने सन्दर्भ छ। तस्बिरहरू तपाईँ हेर्न सक्नुहुन्छ। मैले यो अर्थ सरकारबाट जोडेँ। कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेसँगै कुलमान घिसिङ समर्थक स्वतन्त्र युवाहरूले मङ्गलबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। विद्युत प्राधिकरणको डिजिटल बोर्ड ह्याक, केपी चोर देश छोड लेखियो भनेर यो चाहिँ फेरि अर्को घटनाक्रम घटेको छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको डिजिटल बोर्ड ह्याक भएको छ। प्राधिकरणको भरतपुर चितवन कार्यालयको डिजिटल बोर्ड ह्याक भएको हो। ह्याक भएको डिजिटल बोर्डमा केपी चोर देश छोड लेखिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णय गरे भोलिपल्ट अर्थात् आज मङ्गलबार प्राधिकरण डिजिटल बोर्ड ह्याक भएको हो। बोर्ड कसले ह्याक गरेको भन्ने विषय अनुसन्धानको विषय भएको चितवन प्रहरीले जनाएको छ। भनेपछि चरम असन्तुष्टि चाहिँ अहिलेका मन्त्रीहरू अथवा भनौँ सरकार प्रधानमन्त्रीप्रति चाहिँ छ भन्ने कुराको इक्जाम्पल मात्र मैले तपाईँहरूमा पेस गर्न खोजेको। कुलमान हटाउने निर्णय तत्काल फिर्ता लिन माओवादी केन्द्रको माग पनि भएको छ। सरकारले भन्यो कुलमानको समर्थनमा भएको प्रदर्शन सामान्य हो भनेर फेरि सरकार पक्षबाट आएको छ। कुलमानको विषयले गण्डकीको संसदमा पनि नोकझोक भएको छ। रासोपाले भन्यो कुलमानलाई हटाउने निर्णय कायरताभित्रको दम्ब हो भनेर रासोपाबाट अभिव्यक्ति आएको छ। जताततै कुलमानकै प्रसङ्ग छ। कुलमान बर्खास्तीबारे ओली तिललाई पहाड बनाइदिएछ, केही अर्थ छैन भनेर सरकार पक्षले भने एकदमै नजरअन्दाज गरेको छ। जनताले भने पनि जसले भने पनि एकदमै सामान्य रूपमा लिने, नजरअन्दाज गरिदिने र इग्नोर गर्ने काम पछिल्लो समय सरकारबाट भएको छ। कतिपय कुराहरू जनप्रिय छन् भने सरकारले पनि कम्प्रोमाइज गर्नुपर्छ जस्तो मलाई लाग्छ, तर त्यो गरेको पाइँदैन। सरकार पक्षका राजनीतिक दल खास गरी अलिक शीर्ष नेताहरूमा चाहिँ अत्यन्तै दम्भ चाहिँ देखिएको छ पछिल्लो समयमा। खै किन हो यस्तो भएको होइन, विनाशकाले विपरीत बुद्धि भएको हो कि के हो, तर उहाँहरूको अभिव्यक्तिहरूमा चाहिँ म एकदमै दम्भ देख्छु, एकदम डरलाग्दो दम्भ क्या, एकदमै इग्नोर गर्ने होइन। तपाईँको मिडियाहरूसँग कुरा गरेको सुन्दाखेरि पनि होइन, हामी खासै राजनीति नै गर्दैनौँ तर उनीहरूको अभिव्यक्ति सुन्दा रिस उठ्छ क्या, त्यस्तो खालको अभिव्यक्तिहरू उहाँहरू दिनुहुन्छ। जनतालाई चसक्क हुने खालको अभिव्यक्ति किन दिनु होइन, दुई चार मिठै कुरा गरेर पनि त जनताको मन जित्न सकिन्थ्यो, त्योसम्म पनि किन नगरेको होला जस्तो चाहिँ मलाई फिल हुन्छ, सायद हजुरलाई पनि त्यस्तो हुन्छ होला। त्यस कारणले पनि अहिले जनताहरूमा चाहिँ उनीहरूप्रति र यो व्यवस्थाप्रति चरम असन्तुष्टि चाहिँ बढ्दै गएको हो। अब देशमा बेरोजगारी छ, रोजगारी छैन, धेरै कुराहरू समस्या यति धेरै छ कि अब तपाईँ एउटा सामान्यभन्दा सामान्य इन्डस्ट्री गर्छु भनेर सुरुवात गर्नुहोस्, तपाईँले पाउने दुःख त्यो म भोगेको छु होइन। त्यस कारणले तपाईँले उसो त अब देशकै बारेमा नराम्रो कुरा धेरै गरिरहनु त हुँदैन, तर सिस्टम अलिकति समस्यापूर्ण रहेछ देशमा है। त्यस कारण कोही त चाहियो यो देशमा केही गर्छु भन्ने, कोही त चाहियो यो देशलाई वास्तवमै बनाउँछु भन्ने होइन, कि यिनीहरू सकिनु पर्यो कि सचिनु पर्यो भन्ने चाहिँ लाग्छ मलाई, कि छोड्नु पर्यो नि त होइन। नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, नयाँ पुस्तामा नयाँ जोस जागर हुन्छ होइन, नयाँ पुस्ताले कमसेकम नयाँ पुस्तालाई दुःख दिउँ भन्ने सोच हुँदैन, त्यो चाहिँ गर्नुपर्ने। व्यवस्थाको पक्ष विपक्षमा बोल्न चाहदिनँ, तर प्रवृत्तिहरू चाहिँ गलत भइरहेका छन् पछिल्लो समय भन्ने चाहिँ क्लियर कट देखिएको छ। यसको मारमा तपाईँ हामी पनि अहिले बजारको नोक्सानीबाट परिरहेका छौँ। बजारमा आएका महत्त्वपूर्ण जानकारी यिनै भए। अब आजको बाइसेलको अवस्था, हिजो चाहिँ टप 10 ब्रोकरबाट राम्रै बाई भएको थियो, खरिद चाप नै राम्रो थियो। आज 58ले बाई राम्रै गरेको छ होइन। त्यसपछि यता तपाईँको 42बाट राम्रो देखियो, अनि तेस्रो छ 57बाट बाई प्रेसर, अनि गएर हजुरको 28 र 62बाट टप 10 मध्ये टप 5बाट चाहिँ जस 5वटाबाट बाई भोल्युम छ, बराबर जस्तो देखिन्छ। त्यस्तो एकदम प्यानिक सेल टप 10 ब्रोकरबाट चाहिँ देखिँदैन भन्दा पनि हुन्छ, बराबर जस्तो जस्तो देखिन्छ। बजारको महत्त्व 58बाट कारोबार कम भयो, 14-15% कारोबार गर्थ्यो यसले चाहिँ आज 9.22% मात्रै हिस्सा घटेको छ। बाइसेल लगभग बराबर जस्तो छ भन्दा पनि अतिशयोक्ति भएन टप 10 ब्रोकरको स्थिति हेर्दाखेरि। हिजो चाहिँ राम्रै बाई गरेको थिएँ होइन, सेलिङ आउँछ भने भोलि नभएर पर्सि आउन सक्छ, किनभने अस्तिको हिजोको बाई पर्सि खातामा आइपुग्छ होइन। त्यो हिसाबले थामिनु पर्ने के अरे सरी नथामिने हो भने पर्सि फेरि सेलिङ आउन सक्छ हिजोको बाईको होइन। त्यसै गरी आजको अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। 58बाट NRM, NRIC, MLBSL, HBPL, NLG, HDL, CIT, Varun र HRL देखिन्छ। 62बाट MHL, HRL, SLBBL, NRIC, NRN, SICL, CHDC, NABBC, SCIC र वरुण देखिन्छ। 28बाट NABBC, BNT, HIDCL, PGRDBL, HRL, Shah, CMLI, SHPC, GHL र BBC देखिन्छ। 6बाट NRIC, CHDC, Varun, Hathway, Sindhu, NRN, VLUCL, HRL, GMLI र TPC। HRL 34बाट अनि त्यसरी CHDC, NRN, UMHL, GMLI, Hathway, MKCL, RFPL, GHL, Sindhu होइन। त्यसै गरी 42बाट HRL, DSPL, SHPC, RHGCL, Prabhu, SBI, Nepal bank limited, GMLI, NFS र NRM छ भने यता हजुरको 17बाट Radhi, SHL, Shivam, MLBL, HRL, MKCL, GFCL, HLI, HDL र KBL रहेको छ। 45बाट CHDC, NRIC, HRL, NRN, HIDCL, GMLI, त्यसै गरी NLIC, AKPL, AKJCL, BFC है। 49बाट HRL, NRN, HDL, MKJCS, CHCL, GCL, GMLI, Prabhu, MLBL, HLI। 57बाट NRN, Sindhu, GBBL, GMLI, NLIC, HRL, SAIL, MLBL, LBBL र SADBL देखियो। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेर्दाखेरि 72बाट देखिन्छ सिन्धु, GRDBL, CRBL, SAPDBL, चारवटै डिस्ट्रिब्युसन गरेको छ 72ले। NRN, EBL, HLI, UMHL, HRL र SHL देखिन्छ। 59बाट Prabhu, GHL, DSPL, NRN, HRL, NRIC, NLIC, HIDCLP, VLUCL र MEN छ। 58बाट NRN, NRIC, UMHL, HRL, Varun, MKCL, GMLI, NIFRA, AKJCL र सर्वोत्तम। 49बाट हजुरको UMHL, HRL, GHL, MBJC, HPPL, LBSL, NRIC, HDHPC। त्यसै गरी 38बाट GCL, ULBSL, HRL, NRIC, NRN, Nepal bank limited, RHGCL, SAIL, GMLI र SMHL छ। अनि 34बाट NRN, HRL, CHDC, MLBSL, GMLI, NLG, Radhi, NUBL, SAPDBL र सोना देखिन्छ भने 44बाट RNLI, NGPL, HRL, NRIC, Shivam, NRN, MPFL, MLBL, SPIL र हुर्जा। त्यसै गरी 45बाट HRL, Radhi, अपी, UMHL, HLBSL, Upper, HIDCL, HDL, PMLI र हाथवे। त्यसै गरी 57बाट NRIC, GBBL, Shivam, HRL, KSBBL, HLI, GHL, NRN, Sindhu र अपी छ भने 42बाट UMHL, SB, IMLBL, AKPL, HRL, NRIC, RLFL, GMLI, MDB र AKGCL distribution बढी भएको देखिन्छ। भनेपछि अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त, आगामी दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा। बजारले त हजुरको 200 दिनको मुभिङ एभरेजको नजिक आउन खोजेको देखिन्छ होइन। अब लगभग तपाईँको 200 दिनको मुभिङ एभरेजको नियरलाई नै हामीले महत्त्वपूर्ण सपोर्ट मान्नु पर्यो होइन। हजुरले मुभिङ एभरेज 200 दिनको लगाउनुहुन्छ भने मुभिङ एभरेज चाहिँ 200 डेको मुभिङ एभरेजको नियरमा आइपुगेको छ है बजार। ह्याङ भयो फेरि, अरे सरी, बजार चाहिँ 200 डेको मुभिङ एभरेज नियर आएको छ। अबको महत्त्वपूर्ण सपोर्ट भनेको यही नै हो भन्दा अतिशयोक्ति नहोला है। 2500 लगभग 50 देखि 60 को एरिया मानौँ न होइन, ट्याक्कै भन्ने त हुँदैन, 50-60 को एरिया चाहिँ 200 दिनको मुभिङ एभरेजतिर बजार चाहिँ आइपुगेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण सपोर्ट मानिन्छ। 200 दिनको मुभिङ एभरेजभन्दा पनि तलतिर बजार लाग्छ भने मलाई लाग्छ बेरिसको मान्यतातर्फ लाग्छ। बजार बुलिस छ भने यो लेभललाई चाहिँ बजारले रेस्पेक्ट गर्नु नै पर्ने हुन्छ, जसरी पनि यो लेभलबाट फर्किनु नै पर्ने हुन्छ। सो अब चाहिँ हामीले अब कन्फर्मेसन कुर्ने हो भने चाहिँ मैले एउटा ट्रेन्ड लाइन भनिसकेको छु हजुरलाई होइन।
बजारमा ठुलो फल भइसकेको छ, प्यानिक सेल चाहिँ स्टप गर्नुपर्छ, जति बेचियो बेचियो, अब चुप लागेर बसेकै राम्रो हुन्छ। तर त्यो भनिरहँदा केही कम्पनीहरूमा अझै पनि घट्न सक्ने ठाउँ चाहिँ देखिन्छ भनेर मैले कम्पनीका केही इक्जाम्पलहरू पनि दिने गरेको छु होइन। जस्तो इक्जाम्पलको लागि हजुरले युएमएचएल हेर्न सक्नुहुन्छ, अनि एनएबिसी हेर्न सक्नुहुन्छ होइन, हेर्नुहोस्। अनि तपाईँको एनआरआइसी हेर्न सक्नुहुन्छ, सरी, लगायतका कम्पनीहरूमा केही प्रफिट बुकिङको ठाउँ अझै बाँकी छ है, नत्र भने धेरै कम्पनी जो डाउनफल भएर एकदम तल आएको छ, सिएसडिसीमा पनि अझै घट्न सक्छ होइन। यस्ता कम्पनीहरूमा चाहिँ अब तपाईँसँग छ भने बुकिङतर्फ पनि ध्यान दिनु पर्यो, सिफ्टिङतर्फ ध्यान दिनु पर्यो होइन। नत्र अब जस्तो इक्जाम्पल हजुरसँग मानौ सिवाइसिएल भन्ने कम्पनी छ है, अब यति धेरै घटिसक्यो त किन प्यानिक बन्ने अब चाहिँ होइन। लगभग तपाईँको 2000 को नजिकबाट 1500तिर आउन थालिसक्यो, 500 अङ्क घटिसकेपछि प्यानिक बन्ने होइन होइन, 1500 आउला बढीमा होइन, त्यहाँभन्दा पनि तल लाग्छ भने त बेरिस प्याटर्न बन्छ, नत्र भने यदि बुल नै बजार हो भने चाहिँ यसरी बेरिस प्याटर्न चाहिँ नबनाउनु पर्ने हो भन्ने लाग्छ। सो अबका सपोर्टहरूमा बिस्तारै गरेर एकदम थोरै थोरै किताको दरमा जोड्दै जाँदा पनि फरक नपर्ला भन्ने लाग्छ होइन। तर पनि कन्फर्मेसन कुर्नुहुन्छ भने अब तपाईँको आफ्नो नेचर अनुसार डिसिजन लिने हो होइन। कन्फर्मेसन आइसकेपछि मात्रै बाई गर्ने साथीहरूले चाहिँ एकदम क्लियर कट रूपमा चाहिँ मार्केटमा एउटा ट्रेन्ड लाइन थियो, त्यो भत्किसकेपछि बजारमा गिरावट भइरहेछ लगातार होइन। अब हामी कन्फर्मेसन कुरेर ट्रेड गर्छौँ भने यो लेभलको चाहिँ तपाईँको ट्रेन्ड लाइन चाहिँ ब्रेक आउट हुनु पर्यो है। यो लेभल तपाईँको 2665लाई विथ भोल्युम ब्रेक गर्यो भने मात्रै सर्ट टर्म ट्रेडको लागि फेरि सेटअप बन्यो भन्न सक्छौँ। होइन भने यहाँ तल आएर एउटा साइडवेज होला, केही फर्किने एउटा स्पष्ट सङ्केत आउला, अनि मात्र जान सक्छौँ। यो ट्रेन्ड लाइन अबको महत्त्वपूर्ण हो भन्ने चाहिँ मलाई लाग्छ। हस् त, भोलि बिहानको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल परे, नमस्कार, शुभ समय।